ल आज चाहिँ हैन खसीको सुप हेर्नुहोस् त, खसीको खुट्टा पुरा खसीको सुप बनाएर खानु पर्यो। बिरामीबाट बल्ल बल्ल तन्किरहेको छ। चट्ट लाएर हैन कुकरमा सिटी लाउनु पर्यो। यता चाहिँ कुकर बसाएर राख, मैले तेल हालिसक्यो, प्याजहरू सबै काटिरहेको छ। मजाले कुकरमा गाल्ने हो कि हेर्नुहोस् त। ल फ्राई गरिरहेको छु म। अनि यसमा म गेडागुडी मिसाउँछु, बोडी है। बोडी मिसाएर पकाएको चाहिँ एकदम मिठो लाग्छ कि मलाई यसरी सुप खान। ल हाई नमस्ते। ल मजाले हैन यो खसीको खुट्टाको हैन सुप पाकिसक्यो, हेर्नुहोस् त मजाले पाकेको छ। अब खाउँ है, भोक भोक लाग्यो, यहाँ खुर्सानी पनि छ। ल साथमा साग फ्राई पनि छ। अनि यो खाना भइहाल्यो। ल खान्छ है त म चाहिँ। मैले यसमा यो सुपमा चाहिँ बोडी हालेको के, बोडी मिक्स गरेको गेडागुडी। ल खान्छ है त म। तातो छ त। खुर्सानी त सरोपरै पड्काउँछु म सागमा। आज सुपसँग भात खाइदिउँ भनेको गरे। थप्नु पर्यो झोल, खाने नि सुप हो नि यसको त। कस्तो नपाक्ने खालको टमाटर रहेछ यो। तातो भयो।
नुन कम छ कि भनेर नुन पनि ल्याएको थिएँ मैले। नुन चर्कै खान्छु म चाहिँ। ल। तातो। डल्ले पनि टोकिदिउँ न। यसो तान्दाखेरि मिठो हुन्छ। हुन्छ मासी। यस्तै गरी बोडी हालेर मजाले बनाएर खानुपर्छ भनेर सोचिरहेको थिएँ, भने जस्तै गरी खानु पाइयो। सोचेको जस्तै भएछ तरकारी। बत्ती पो गयो त। खाँदा बत्ती गयो। मिठो भएछ।
एक बड्को खाइदिएँ त मैले। सुप पनि हुन्छ, एक बड्को खाएँ। आज एक्लै भयो, बाबु स्कुल गएको छ। होइन, खसीको खुट्टा ल्याएर चारवटा खुट्टा ल्याएको, मजाले बोडी हालेर सफा गरेर, सरी, बोडी हालेर मजाले सुप बनाएको, मिठो लाग्यो, एक कचौरा खाइदियो। ल, आजलाई यति नै। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सक्दो सेयर गरिदिनु होला। फेरि अर्को भिडियो लिएर आउनेछु। च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Okay, bye.